30/6/2024 धजे सुभाषग्राम स्थित यो सार्वजनिक मन्दिरमा हामी उपस्थित भएका छौँ र आज एउटा शुभ कार्य धेरै अन्तरालपछि, धेरै ग्यापपछि हुनुहुन्छ र यो सुखद अवसरमा, यो शुभ अवसरमा टाढा नजिकबाट आउनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ सर्वप्रथम। र ढिला नगरी हामी कार्यक्रम सुरु गर्नेछौँ। आजको यस कार्यक्रमको सभापतिको भार हाम्रा आदरणीय, अति आदरणीय गुरुजी सर श्री एनडी राईज्यूलाई गरिदिनु हुन हामी यहाँबाट अनुरोध गर्दछौँ, जसले साहित्यसितै उद्भिद, वनस्पति र अन्य विषयलाई पनि लिएर अहिले काम गर्दै हुनुहुन्छ र उहाँलाई सभापतिको भार हामीले उहाँलाई ग्रहण गराउँदाखेरि हामीले आनन्दबोध र आनन्दबोधको महसुस गरेका छौँ र आदरणीय श्री एनडी राई सरलाई अगाडि आइदिने हामी अनुरोध गर्दछौँ र यसो बेन्ची मिलाएर अलिकति हाम्रा सभापति। यो एउटा औपचारिकता मात्र हो, हामी सानो रूपमा उपस्थित भएका छौँ, सानो भेला भएका छौँ। यो उपस्थिति एउटा औपचारिकता मात्रै हो, एउटा कार्यक्रमको औपचारिकता हुन्छ, त्यो निभाउन मात्रै हो। र हामी सबै नै सभापति हौँ, सबै नै हामी प्रमुख अतिथि, विशिष्ट अतिथि हुन्। र हाम्रो प्रमुख अतिथिको चयन हामीले भार भन्छ, चयन नभनौँ, भार चाहिँ हामीले हाम्रो एक अग्रज साहित्यकार, धेरै समयदेखि कविता साहित्य क्षेत्रमा लाग्नु परेका, अहिले पनि साहित्य क्षेत्रमा उहाँ हुनुहुन्छ। उमेर जे जस्तो भए पनि उहाँ आउनुहुन्छ र श्री आदरणीय एसएम बाङ्दे सरलाई आजको प्रमुख अतिथिको भार ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। त्यसपछि हाम्रा राजेन्द्र प्रसाद ढुङ्गाना पण्डित भन्छौँ, दाजुलाई माया गरेर आउनुभएका थुप्रै उहाँका समकालीन हुनुहुन्छ, उहाँका अग्रजहरू हुनुहुन्छ। यस्तै प्रकारले हाम्रा आरपी बानुछा दाजु समरीबाट आउनुभएको छ, ए सेलेमबाट आउनुभएको छ, टर्जनबाट आउनुभएको छ। यस्तै प्रकारले जेएम राई दाजु सामरिकबाट आउनुभएको छ, बिआर शर्मा होपबाट आउनुभएको छ। यस्तै प्रकारले बिबी राई हाम्रो स्थानीय हाम्रा गुरुजी सर उहाँ पनि आउनुभएको छ र हौसला दिन आउनुभएको छ र देवप्रसाद प्रकाश प्रधान आउनुभएको छ। यस्तै प्रकारले हाम्रो सामेल चौहान दाजु पनि आउनुभएको छ। हाम्रो के कसो छ, त्यस्तै प्रकारले हाम्रो राजु सर आउनुभएको छ, राजु छेत्री सर आउनुभएको छ र डिबी दाजु पनि आउनुभएको छ, हाम्रो डिबी काका पनि आउनुभएको छ। र एउटा औपचारिकता मात्र हो, हामीले सिनियर हाम्रा खदाले पुगे पुगेन है, त्यो अर्को कुरा हो, तर पनि हामीले यहाँ नाम सम्बोधन गरेका छौँ। यो सानो कार्यक्रम हो र त्यसै कारणले अब हामी दीप प्रज्वलनतिर जाँदैछौँ ढिलो नगरी र दीप प्रज्वलन सँगसँगै हामी स्वाति वाचन पनि गर्नेछौँ। त्यस कारणले हाम्रो पण्डित सुदर्शन भण्डारीजीलाई यहाँ आएर आफ्नो स्वाति वाचन गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। र अतिथि हाम्रा सभापति एवं प्रमुख अतिथि, विशिष्ट अतिथिलाई यहाँ आइदिन अनुरोध गर्दछु। र यहाँ हाम्रो पण्डितज्यूलाई यहाँ।
र आउनुहोस्, सबैजना मिलेर हामी स्वस्ति वाचन गर्नेछौँ। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा जत्रा नश्चक्राजरसन्तनूनां पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारीघतायुर्गन्तो। ओहो अदितिर्द्यौः।
अदितिरन्तरिक्षम् अदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदिति भवतु। धन्यवाद।
पनि यो दीप प्रज्वलन गरिदिएकोमा हामी धन्यवाद दिन चाहन्छौँ र हामी स्वागत भाषणपट्टि जाँदछौँ र एसके थापा दाजुलाई स्वागत भाषणको लागि आइदिन अनुरोध गर्दछु। एसके थापा।
र सबैलाई नमस्कार। आज हाम्रा यस गाउँका पण्डित, हामीले प्यारो नामले भन्छौँ बाजे, हाम्रो प्यारो नाम हामीलाई यही प्यारो लाग्छ र उहाँको किताब कृति, पहिलो कृतिको विमोचन समारोहमा उपस्थित विशेष गरेर आजको मुख्य अतिथि एसएम बाङदेलज्यू, साथै आजको सभापतिगण र हाम्रा निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रा बनुचा सर, हाम्रो नरेन सर, भानुभक्त साथी, प्रहलाद भाइ, शरण भाइ, हाम्रा श्री ध्रुव चौहानलाई सुम्पन्दछु। धन्यवाद।
कवितामय एउटा माहौल छ, आज एउटा विमोचन हुँदैछ है। र यसमा कविता एक दुईवटा कविता हामीले यहाँ वाचनको लागि राखेका छौँ। र सर्वप्रथम यो कविता वाचनको लागि हरिप्रसाद प्रधान हाम्रो धजिया बस्तीबाट आउनुभएको छ, उहाँलाई आइदिन अनुरोध गर्दछु। हरिप्रसाद प्रधान कहाँ हुनुहुन्छ? र हामीसित कविता थोरै छ, कम्ती छ। र तपाईँहरूले कसैले कविता लिएर आउनुभएको छ भने यहाँ कविता।
साहित्य प्रेमीहरू टाढा टाढाबाट आउनुभएको अङ्कलहरूलाई सबैलाई मेरो धन्यवाद छ। र मेरो सानो कविता छ, स्पष्ट स्पष्टसित ध्यान गरेर सुनिदिनुहुन्छ भनेर म आग्रह गर्दछु। मेरो कविताको शीर्षक छ कविता। मेरो कविताको शीर्षक छ, हो हो सुन्दर छौ तिमी, तिम्रो सुन्दरताको कसरी व्याख्या गरौँ म, तिम्रो सुन्दरताको कसरी व्याख्या गरौँ, तिमी कति गुणी छौ कविता, तिम्रो गुणगान गरेर सकिन्न। तिम्रो सुन्दरताको रूप रङ आकार बनावट सजावट कसरी व्याख्या गरौँ म, तिम्रो जुनसुकै आधारमा पनि भए पनि तिम्रो रसिलो गुलिलो हँसिलो छौ हौ कविता। म छक्क पर्छु जति जहीँ तहीँ खोला नाला पहाड पखुरा गाउँ सहर देश विदेश जहीँ पनि तिमी पुगेको छौ कविता। तिमी नपुगेको कहाँ होला र, तिमीलाई नचिनेको कहाँ होला र, तिमीलाई माया गर्ने माया गर्ने माया नगर्ने को छ होला र? म तिमीलाई असाध्यै माया गर्छु, म तिमीलाई मेरो मानिसहरू कवितालाई देख्न साथ नचिन्ने जस्तै गर्छ। आजकल कति मानिसहरू तिमीलाई देख्न साथ नचिन्ने जस्तै गर्छ। कविताको मिठो स्वर सुन्न पनि झिझाउने गर्छ। आज किन किन हो त्यही समूहको कवितालाई चारैतिरबाट जमघट घेरेर कविताको जस्तै जस्तै सुकै लय भए पनि सुन्न आतुर भए लिएर आएको छैन कविता। म सम्झिरहन्छु कविता, किन किन आज हाम्रो गाउँबाट टाढा बन्दैछौ कविता। यति मेरो।
र हाम्रो दाजु हरिप्रसाद प्रधानलाई आफ्नो कविता निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। र हामी कविताको क्रममा निश्चल राईलाई यहाँ निम्त्याउँदछौँ। र हामी कार्यक्रमलाई जति सक्दो छिटो चलाउने कोसिस गरेका छौँ र भूमिकाहरू बाँधेका छैनौँ र हाम्रो कविहरू छिटो छिटो आएर कविता वाचन गर्ने अनुरोध गर्दछौँ। त्यसपछि हाम्रो एसके थापा दाजु पनि तयारी भएर बस्ने अनुरोध गर्दछौँ। हामी कविताको क्रमलाई दुई तिनवटा कविता छ, हामी छिटो छिटो त्यसलाई सक्ने कोसिस गर्नेछौँ र विमोचनतिर लाग्नेछौँ। र निश्चल राई हाम्रो।
आज विमोचन हुनुहुने हाम्रो राजेन्द्र ढुङ्गाना बाजेलाई शुभकामना र साथै अतिथिगण सबैलाई मेरो नमन गर्दै मेरो कविता पढ्न गइरहेको छु। भोलिलाई सम्झी आजको दिनमा फ्याँकिरहेछु जिन्दगीलाई सस्तो मूल्यमा पाउने थोक सम्झेर आजसम्म। फ्याँकिरहेछु जिन्दगीलाई सस्तो मूल्यमा पाउने थोक सम्झेर आजसम्म। अचानक आज एक्लो हुँदा हिजोको ती साथीहरू, अचानक आज एक्लो हुँदा हिजोका ती साथीहरू साथमा नहुँदा, साथमा नहुँदा वर्तमान घडीले एकान्तमा सोध्छ मलाई भोलि के हुने, वर्तमान घडीले एकान्तमा सोध्छ मलाई भोलि के हुने। प्रश्नको उत्तर नहुँदा मसित मन भरिन्छ, प्रश्नको उत्तर नहुँदा मसित मन भरिन्छ। बितेका कुराहरू सम्झेर कविता कोर्न मन लाग्छ, बितेका कुराहरू सम्झेर कविता कोर्न मन लाग्छ। धन्यवाद।
र मैले अघि नै सम्बोधन गरिसकिहालेको छु। र मेरो कविताको शीर्षक छ बोइलर मान्छे। कविता अब धेरै किसिमको हुन्छ है, कति छड्के कविता भनौँ यसलाई, अलिकति यसलाई राजनीतिपट्टि पनि अलिकति धक्का जान्छ, त्यसमा अब कसैले मन दुःख नगरिदिने, किनभनेदेखि यो एउटा कविता हो है। मेरो कविताको शीर्षक छ बोइलर मान्छे। झन्डै 2-3 दशक अघिदेखि सुन्दै आयौँ बोइलर कुखुरा पाउँछ अरे। झन्डै 2-3 दशक अघिदेखि सुन्दै आयौँ बोइलर कुखुरा पाउँछ अरे। रहरले खोजी ल्याई घरमा पाल्न थाल्यौँ, रहरले खोजी ल्याई घरमा पाल्न थाल्यौँ। 12 रुपियाँ किलो चारो किन्दै खुवाउन थाल्यौँ। फेरि सुन्यौँ कोइलर कुखुरा पाउँछ रे, सेतो रातो हरियो कालो घरकै जस्तो देख्छ रे। फेरि सुन्यौँ कोइलर कुखुरा पाउँछ रे, रातो सेतो हरियो कालो घरकै जस्तो देख्छ रे। त्यो पनि रहरले खोजी ल्याई घरमा पाल्न थाल्यौँ, त्यो पनि खोजी ल्याई घरमा पाल्न थाल्यौँ। फेरि सुन्यौँ बोइलर माछा पाउँछ रे, त्यो पनि रहरले खोजी ल्याई कुवा खनी पानी हाली पाल्न थाल्यौँ। त्यो पनि रहरले खोजी ल्याई कुवा खनी पानी हाली पाल्न थाल्यौँ। बजारबाट किनी ल्याई चारो छर्ने गर्थ्यौँ, बजारबाट किनी ल्याई चारो छर्ने गर्थ्यौँ। बोइलर कोइलर माछालाई चारो छर्दा छर्दा आज हामी नै बोइलर जस्तो भयौँ। बोइलर कोइलर माछालाई चारो छर्दा छर्दा आज हामी नै बोइलर जस्तो भयौँ। सरकारले जता चारो छर्यो उतै कुद्ने भयौँ, सरकारले जता चारो छर्यो उतै कुद्ने भयौँ। सरकारले दिएको निलो च्यादरको खोरभित्र खाँदै सुत्ने भयौँ, सरकारले दिएको निलो च्यादरको खोरभित्र खाँदै सुत्ने भयौँ। बारी बाँझो त्यसै खन्नै नसक्ने भयौँ, बारी बाँझो त्यसै खन्नै नसक्ने भयौँ। लोकल खाद्य घर तरुल सिमल तरुल हरियो मकै सकरखण्डा पचाउनै नसक्ने भयौँ। लोकल खाद्य घर तरुल सिमल तरुल हरियो मकै सकरखण्डा पचाउनै नसक्ने भयौँ। सरकारले दिएको चारो खाँदै बोइलर मान्छे भयौँ, सरकारले दिएको चारो खाँदै बोइलर मान्छे भयौँ। धन्यवाद।
चाहिँ म कविता पठन गर्ने पक्षमा पनि थिइनँ, किनभने म निकै बुढै मान्छे हो। अहिले 3 जनासम्मको बराजु पनि भइसकेको छु, म बाजे त भइसकेको हो। र नपढ्नु त साथीहरूले भनिहाल्नुभयो, फेरि उहाँको मन अमिलो हुन्छ होला भनेर एउटा कविता लेखेको थिएँ, त्यो म पढ्नु लामो छ, छोटकरी। एनडी सरको यो खै कस्तो बिन्ती भएको हो, म कहिले भनिसकेको छुइनँ। र मेरो कविता शीर्षक छ कसैले भन्ने गर्थे, कसैले भन्ने गर्थे। म अर्जुन प्रधान सरको समालोचना हुँ, म अर्जुन प्रधान सरको समालोचना हुँ। विनोद स्याङ्देनको भोइस अफ दार्जिलिङ, जोस योन्जन सरको नबोलाउँ भने तिमीलाई पाप लाग्ने डर, बोलाउँ भने तिमीलाई बाता लाग्ने डर। मदन ओझाको गीत म त सत्य सत्य भन्छु, मदन ओझाको गीत म त सत्य सत्य भन्छु। नगेन्द्र प्रधानको अज्ञातको सरगम हुँ, शुक्ला दियालीको अनुहार र भूगोल हुँ। चुरुम्फाको अचार फिलिङ्गेको अचार हुँ, चुरुम्फाको अचार फिलिङ्गेको अचार हुँ। किराँतीहरूले चलाउने चिन्डो र पाडे फर्सीको झाँक्रा पनि हुँ, किराँतीहरूले चलाउने चिन्डो र पाडे फर्सीको झाँक्रा पनि हुँ। हिउँदे च्याप्टे सिमी, हिउँदे च्याप्टे सिमी तरकारीमा दुःखमा साथ दिने इस्कुसको झाँक्रा पनि हुँ, इस्कुसको झाँक्रा पनि हुँ। खनाक्पाको फलको गरम मसला र न्युटेलाको कोक्ताला हुँ। खनाक्पाको गरम मसलाको मासु तपाईँहरूले खानु भएको छ कि भएको छैन, मैले चाहिँ खाएको छु र तपाईँहरूलाई भन्दैछु म। माघे सङ्क्रान्तिमा चढाउने खाने, अघिल्ला वक्ताले यही कुरा भनेका छन्। माघे सङ्क्रान्तिमा चढाउने खाने सकरखण्ड र फुको फुको खाँदा गला लाग्ने डल्ले पिँडालुको दाना हुँ। इस्कुसको जरामा सिद्रा लगाएर बनाएको, इस्कुसको जरामा सिद्रा लगाएर बनाएको तरकारी हुँ। नाकिमाको सब्जी अदुवा र फर्सीको पानी मिसाएर मात्र खाना पिउन सक्ने आराका हुँ, रक्सी हुँ। हिउँदोको गाभाको गुबामा सिद्रा लगाएको तरकारी हुँ। मदनीमा घिउ बनाउँदा निस्केको मही हुँ। भैँसीको मासुको सुकुटी र कुखुराको पिरो पिरो वाचिपा हुँ। छुरुम छुरुम तेलमा भुटेको असला माछा र पाडा चिउरा हुँ। कोदोको रक्सी र फाक्साको साइखै हुँ। कमला तामाङ, साधन शर्मा, ओसिला भित्ताका रचनाकार महेन्द्र स्याङ्बोको कविता वाचन हुँ। रामसिंह ठकुरी र कर्म योन्जनको भाइलन वादन हुँ। श्याम बान्तावाको बान्तावा भाषाको सेवान्ने आलाङ्गे हुँ। ध्रुव चौहानको भावुक गजल, सञ्जय दिवानेको दिवाने गजल हुँ। कुनै तरुनीको मायाले सुमसुमाइरहने हात हुँ। दिनभरि थाकेर बेलुकी खाइपी आराम दिने रात पनि हुँ। प्रहलाद लोरुङ राईको मेरो छोरालाई कसले गोर्खा होइन भन्न सक्छ र भन्ने कविता पनि हुँ। पवन राई नामदुङ र भावना थापाको गीत पनि हुँ। अनिकेश प्रधानको डाकपानको डाक हुँ। एसएम चौहानको राभा अञ्चल हुँ। एनडी राई सरले परिचय गराउनु भएको मिनरल वाटर र क्याप ढुङ्गा पनि हुँ। बङ्गालीको जल, हाम्रो पानी, लामाको ठुई, राईको चावा पनि म नै हुँ। मैत्राज राणा, किशन प्रधानको उद्घोषणा पनि हुँ। अन्तमा तपाईँ किन बुढो हुन नजानेको भन्ने सुषमाजीको भनाइ पनि मै हुँ। धन्यवाद।
कविताको अन्त राम्रो थियो,